दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म तपाईहरुलाई सेयर बजारमा हुने जोखिमको बारेमा जानकारी दिन गइराखेको छु। सेयरमा हामीले गरेको लगानीमा के भयो भने हामीलाई नोक्सान हुन्छ या हाम्रो पैसा डुब्न सक्छ भन्ने बारेमा यो भिडियोमा म जानकारी दिन गइराखेको छु। हामीले सेयरमा लगानी गर्दा लगानी गर्नु अघि यी कुराहरूमा ख्याल गर्यौँ भने पक्कै पनि हामीले हाम्रो लगानीमा हुने जोखिमलाई कम गर्न सक्छौँ या हामी सतर्कता अपनाउन सक्छौँ। सेयरमा लगानी गर्दा हुने सबैभन्दा ठुलो जोखिम कम्पनी डुब्दाको जोखिम हुन्छ। कम्पनी डुबेमा या कम्पनी टाट पल्टेमा कम्पनीको सेयरमा गरेको लगानी डुब्न सक्छ या सेयरधनीले पैसा फिर्ता पाउँछन् नै भन्ने कुनै ग्यारेन्टी छैन। कम्पनीको सम्पूर्ण जायजेथा बेचेर प्राप्त हुने पैसाबाट सबैभन्दा अन्तिममा मात्र सेयरधनीले पैसा फिर्ता पाउने भएको कारणले सेयरधनीले पैसा पाउँछन् नै भन्ने कुनै ग्यारेन्टी या निश्चितता छैन। यही कारणले गर्दाखेरि पनि हामीले सेयरमा लगानी गर्नु अघि कम्पनीको वित्तीय अवस्था बुझ्नु आवश्यक छ या जरुरी छ। यदि वित्तीय अवस्था कमजोर भएको कम्पनी छ भने कम्पनी डुब्न सक्ने सम्भावना रहन्छ या टाट पल्टन सक्छ। यस्तै सेयरमा गरिएको लगानीमा हुने अर्को जोखिम कम्पनीको सेयरको मूल्य घटबढ हुँदा हुने जोखिम हो। यसको अर्थ हामीले दोस्रो बजारमा सेयर किन्यौँ, सेयरको मूल्य घट्दै गएमा हामीलाई नोक्सान हुन सक्छ र नोक्सान दुई किसिमको हुन्छ। एउटा नोक्सान हामीले रियलाइज गरेको या प्राप्त गरेको नोक्सान हुन्छ भने अर्को अनरियलाइज या हामीले रियलाइज नगरिसकेको या त्यसलाई पेपर लस पनि भन्छौँ हामी। हामीले सेयर बेचेर नोक्सान लिइसकेका छौँ भने त्यो हाम्रो वास्तविक नोक्सान हो या जोखिम हो। तर हामीले सेयर बिक्री गरेका छैनौँ तर सेयरको मूल्य घट्यो भने त्यसलाई हामी प्राप्त नगरेको नोक्सान या अनरियलाइज लस पनि भन्छौँ। भने सेयरको मूल्य घटबढ हुँदा हुने जोखिमलाई हामी बजारको जोखिमको रूपमा पनि लिन्छौँ। भने यो नोक्सानबाट पनि हामीले बच्नु आवश्यक छ या बच्न सक्नुपर्ने हुन्छ। यस्तै सेयरमा हुने अर्को नोक्सान या नोक्सानको कारण या सम्भावित नोक्सान ब्याज दरको कारणबाट हुन सक्छ या ब्याज दरमा हुने परिवर्तनको कारणबाट हामीलाई नोक्सानी हुन सक्छ। उदाहरणको लागि सेयर बजारमा लगानी गर्दा लगानीकर्ताहरूले दुई किसिमको पैसालाई प्रयोग गर्न सक्छन्। एउटा आफूले बचत गरेको पैसालाई प्रयोग गरेर सेयर किन्न सक्छन् भने अर्को आफ्नो पैसा र ब्याङ्क वित्तीय संस्था र ब्रोकरबाट ऋण लिएर पनि सेयर किन्न सकिन्छ। भने सेयर बजारमा ठुलो पैसा ऋण मार्फत लगानी भइराखेको हुन्छ। यदि ब्याज दर बढ्दै गयो भने सेयरको मूल्य घट्दै जान्छ या ब्याज दर र सेयर बजारको सम्बन्ध उल्टो हुन्छ। ब्याज दर बढ्दै जाँदा लगानीकर्ताहरूले सेयर बिक्री गर्दै जान्छन् र सेयरको आपूर्ति बढ्न गई सेयरको मूल्य घट्न सक्छ। अर्कोतर्फ ब्याज दर बढ्दै गएमा निक्षेपको ब्याज पनि बढ्न जान्छ, जसको कारणले गर्दा सेयर बजारमा लगानी गर्नेहरूले सेयर बिक्री गरेर प्राप्त पैसा निक्षेपमा राखेर ब्याज आम्दानी लिन खोज्छन्, जसको कारणले गर्दा सेयरको डिमान्ड कम हुन गई या आपूर्ति बढ्न गई सेयरको मूल्य घट्न सक्छ, जसको कारणले हामीलाई नोक्सान हुन सक्छ। यस्तै अर्को कारण हुन सक्छ कम्पनीको व्यवस्थापन या व्यवस्थापन तहमा बस्ने व्यक्ति या सञ्चालकको कारणबाट पनि सेयरको मूल्य घट्न गई हामीलाई नोक्सान हुन सक्छ। यसलाई कम्पनीको म्यानेजमेन्ट रिस्क या व्यवस्थापकीय जोखिमको रूपमा पनि लिन्छौँ हामी। व्यवस्थापन कमजोर भएमा या सर्वसाधारणको विश्वास कम्पनीप्रति कम हुँदै गएमा कम्पनीको सेयर बिक्री गरी आफ्नो पैसा सुरक्षित गर्न खोज्छन्, जसको कारणले सेयरको मूल्य घट्न जान्छ र नोक्सान हुन सक्छ।
यही कारणले गर्दा पनि हामीले सेयरमा लगानी गर्नु अघि चाहे त्यो प्राथमिक बजार होस् या दोस्रो बजार, कम्पनीको व्यवस्थापन र त्यसका सञ्चालकहरूको बारेमा बुझ्नु जरुरी छ या आवश्यक छ। यस्तै अर्को कारण हुन सक्छ राजनीतिक कारण। राजनीतिक परिवर्तनबाट उत्पन्न जोखिम पनि हामीले बेहोर्नुपर्ने हुन्छ। उदाहरणको लागि राजनीतिक परिवर्तन जस्तो चुनाव र सरकारमा जाने पार्टीमा हुने परिवर्तनको कारणले पनि सेयर बजारमा लगानीकर्ताको विश्वासमा परिवर्तन आउन सक्छ र जसको कारणबाट सेयरको मूल्यमा तलमाथि भई हामीलाई नोक्सान हुन सक्छ। यस्तै अर्को कारण हुन सक्छ सरकारी नीति। सरकारले ल्याउने समय समयमा परिवर्तन गर्ने सरकारी नीतिको कारणले पनि सेयर मूल्यमा परिवर्तन हुन सक्छ। जस्तो हामीले देखिराखेका छौँ, समय समयमा सरकारले भ्याटको कुरा, त्यस्तै प्यानको कुरा गरिराखेको हुन्छ भने करका दरहरूमा पनि परिवर्तन गरिराखेको हुन्छ। यी कारणले गर्दाखेरि लगानीकर्ताको मनस्थितिमा परिवर्तन भए या डर उत्पन्न भए सेयरको मूल्य घट्न गए हामीलाई नोक्सान हुन सक्छ। सेयर बजारमा यस्ता विविध कारणले गर्दाखेरि सेयरको मूल्य घट्न गए हामीलाई नोक्सान हुन सक्छ, जुन नोक्सानलाई नै हामी रिस्क या जोखिम भन्ने गर्छौँ। र जति धेरै नोक्सान हुने सम्भावना हुन्छ त्यति ठुलो रिस्कको अनुभव या महसुस हामीले गर्नुपर्ने हुन्छ। र सेयर बजार सम्बन्धी या सेयरमा लगानी गर्दा हुने जोखिम सम्बन्धी थप जानकारी तपाईले नेपालको सेयर बजार, त्यस्तै सेयरबाट करोडपति, सेयरको आधारभूत विश्लेषण जस्ता किताबहरूबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। सेयर बजार सम्बन्धी थप जानकारी प्राप्त गर्नको लागि यो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र म थप जानकारी तपाईलाई अन्य भिडियो मार्फत दिने जाँदैछु। र सेयर बजारमा हुने जोखिम कम गर्ने उपायको बारेमा पनि म तपाईलाई अर्को भिडियो मार्फत बताउनेछु। धन्यवाद।